मेरा प्रियहरूलाई जय मसीह। म पास्टर डमर जर्मनीबाट फेरि पनि तपाईँहरूले मलाई बोल्ने मौका दिनुभएको छ वचन टिभीद्वारा। म विशेष गरेर वचन टिभीका संस्थापक मेरा प्रिय विश्वास थापाज्यूलाई धन्यवाद दिन्छु यो मौका दिनुभएको लागि। अनि आजको विषय छ मेरो चाहिँ हौसलाको बारेमा, उत्साहको बारेमा। अनि त्यस कारणले गर्दाखेरि हामी वचन पढ्नेछौँ। सबभन्दा पहिला यो चाहिँ पहिलो थेसलोनिकी 5 अध्यायको म 11बाट पढ्नेवालामा छु अहिले। यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिनीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर। तिमीहरूलाई लेखेको छ यहाँ, तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छीहरूलाई चेतावनी दियो, हरेस खानेहरूलाई दिलासा दियो, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाओ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थनामा गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रह। सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ। उहाँले यो पनि गर्नुहुनेछ, उहाँले यो गर्नु नै हुनेछ। भाइ हो, हाम्रा निम्ति प्रार्थना गर। सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। म तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस्। यो वचनको खण्डबाट म तपाईँहरूलाई केही प्र्याक्टिकल कुराहरू बताउन गइराखेको छु। सायद तपाईँहरू मेरो विचारमा आज कोही हरेस खानुभएको छ, आज कोही चाहिँ निराश हुनुहुन्छ, आज कोही चाहिँ आशारहित हुनुहुन्छ भने म तपाईँहरूलाई तीनजना व्यक्ति समावेश गर्नेछु। ती व्यक्तिहरू चाहिँ एकदम बेग्लै बेग्लै प्रकारका छन्, बेग्लै बेग्लै पृष्ठभूमिबाट आएका छन्। यो वचनले चाहिँ हामीले लाई परमेश्वरले के भन्नुहुन्छ भने एकले अर्कोलाई प्रोत्साहन दिने, एकले अर्कोलाई दरिलो पार्ने र चेतावनी दिने क्रममा चाहिँ हामीहरू अगुवाहरूको अनुसरण गर्ने प्रकारको चेलाहरू उत्पादन गरेर चेलाहरूले पनि हामी अगुवाहरू जसले चाहिँ वचन प्रचार गर्छ, खाइ नखाइकन परिश्रम गरेका छन्, उनीलाई सुसमाचार सुनाएका छन्, ती व्यक्तिहरूलाई आदर गर्ने बारेमा पनि लेखिएको छ। अनि अल्छीहरूलाई चेतावनी दिने, हरेस खानेहरूलाई दिलासा, कमजोरीहरूलाई मद्दत गर, यी सबैसँग सहनशीलता देखाऊ। यो कुरा चाहिँ मेरो लागि अहिले नेपालमा जसरी चाहिँ घटनाहरू घटिराखेको छ, विभिन्न समस्याहरू विभिन्न परिस्थितिमा अहिले एक कोरोनाको कारणले गर्दाखेरि धेरै मानिसहरूको परिवार छरपष्ट भएका छन्। कोरोनाको कारणले गर्दा कति मानिसले खान पाएका छैनन्। बिहान काम गरेर दिउँसो खाने, दिउँसो काम गरेर बेलुकी खानुपर्ने, छाता पर्नेमा अनि धेरैको विवाहमा समस्या, धेरैको परिवारमा बालबच्चामा समस्या। यतिखेरको अवस्थामा परिवारभित्र धेरै गन्डागोल मात्रै नभएर मण्डलीमा पनि गन्डागोल भएको छ र पुरै समाजमा, क्रिस्चियन समाजमा, संसारमै यो समयमा चाहिँ एकदम गन्डागोल भइराखेको कारणले हामीले के दिने भन्ने बारेमा चाहिँ यस बखतमा केही तीनजना व्यक्तिहरूलाई तपाईँहरूको सामु राख्नेछु। योबाट मैले बुझाउन खोजेको चाहिँ हरेस खाने व्यक्तिहरूलाई इङ्ग्लिसमा मेरो विचारमा चाहिँ डिप्रेसन भन्छ होला। डिप्रेसन भनेको चाहिँ आशारहित, जसको चाहिँ आशा छैन, त्यस्तो व्यक्तिलाई पनि आशा कसले दिनुहुन्छ भन्ने कुरोमा त्यस्ता व्यक्तिलाई आशा चाहिँ परमेश्वर आफै, येशू प्रभु आफैले नै दिनुहुन्छ। किनभने उहाँ चाहिँ सर्वेसर्वा परमेश्वर, उहाँ चाहिँ तपाईँ मेरो गोठालो, उहाँ तपाईँ मेरो राजा हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ। ल आउनुहोस्, अलिकति म तपाईँहरूलाई तीनजना व्यक्तिहरूलाई यहाँ समावेश गर्नेछु। एकजना जर्मन व्यक्ति, जर्मनीमा जन्मेको।
अनि एकदम उहाँ चाहिँ ज्ञानी बुद्धिमानी व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँको विवाहमा चाहिँ धेरै समस्या आइपर्यो। उहाँको विवाहमा समस्या आइपर्यो, उहाँको फाइनेन्समा पनि समस्या आइपर्यो। अन्तिममा गएर चाहिँ त्यो व्यक्तिले मलाई नजिकबाट नचिने तापनि हलो हाईको मात्रै हामीमा सम्बन्ध थियो। धेरै वर्षको कुरा हो यो, झन्डै 28 वर्ष पहिलाको कुरा हो। अनि उहाँको र मेरो टेलिफोन नम्बर आदान प्रदान भएको थियो। अनि एक दिन उहाँले चाहिँ मलाई फोन गर्नुभयो, डम्बर भाइ दाजु, आजबाट म तपाईँलाई गुड बाई गर्न चाहन्छु भनेर भन्नुभयो। अनि मलाई अचानक थाहा भयो कि गुड बाई चाहिँ अन्तिम भेट हो, यो व्यक्तिले के गर्न आँटेको छ। अनि मलाई थाहा भयो कि मैले पवित्र आत्माले भन्नुभयो भन्नु खोजेको होइन, तर मलाई भित्रबाट थाहा भयो कि यो व्यक्ति चाहिँ केही गर्न आँटेको छ, तैँले के गर्दैछस्, त्यो काम छोड, अहिले अन्तिम घडीमा आइपुगेको जस्तो छ भनेर जब मैले चाहिँ उहाँलाई चाहिँ के गर्दैछ भन्दाखेरि अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि म आज चाहिँ पुलबाट हाम फाल्न लागेको छु, अनि पुलबाट निक्लेर आइज भनेर मैले भने। अनि उहाँ केही घन्टा पछाडि गाडी चलाएर मेरोमा आउनुभयो। अनि त्यो व्यक्तिलाई चाहिँ मैले सान्त्वना दिने मौका पाएँ, अनि परमेश्वरको वचनबाट उहाँलाई चाहिँ उत्साह दिने मौका पाएँ। जब मैले बोल्दै गएँ परमेश्वरको बारेमा, अनि उहाँ चाहिँ पवित्र आत्माले भरिँदै जानुभयो। अनि त्यो व्यक्तिकोलाई चाहिँ मैले चाहिँ जीवनको महत्त्वको बारेमा बताएँ, येशू प्रभुको बारेमा बताएँ। येशू प्रभु तपाईँ र मेरो लागि मर्नुभएको, उहाँले सबै आशारहित व्यक्तिहरूलाई चाहिँ आशा दिनुहुन्छ भनेर जब मैले बताउन थालेँ, अनि त्यो व्यक्ति चाहिँ अहिले एकदम भयङ्कर ठुलो व्यक्ति, विभिन्न संस्थामा उहाँले चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँले नै पनि हामीलाई धेरै कुराहरूमा सपोर्ट गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी केही क्षण परमेश्वरको वचन हामीले अरूलाई बोलेर चाहिँ उत्साह दिन्छौँ भने कसैको भविष्य सुध्रिन्छ भने त्यो व्यक्तिले गएर फेरि अरूलाई पनि भविष्य सुधार्नुहुन्छ। यो चाहिँ रियल घटनाहरूमा तपाईँलाई बताउँदैछु। एकचोटि फेरि यस्तै नै भयो, हाम्रो मण्डलीमै आउनुहुन्थ्यो उहाँको आमा। अनि त्यतिखेरको समयमा जर्मनीमै, अनि मैले सोधेँ दिदी कस्तो हुनुहुन्छ भन्दाखेरि मलाई त ठिकै छ, कृपा गरेर मेरो छोरालाई फोन गर्न भन्नुभयो। अनि मलाई थाहा भयो कि त्यहाँ केही घटना घटेको छ भनेर। अनि जब मैले उहाँको छोरालाई फोन गरेँ, उहाँ चाहिँ इन्जिनियर हुनुहुन्थ्यो, उहाँको घर छ, उहाँमा प्रशस्त पैसा छ। अनि मैले सोधेँ तपाईँलाई कस्तो छ भनेर सोद्धाखेरि उहाँले मेरो अन्तिम घडी आइपुग्यो, अब म तपाईँलाई केही बताउनेवालामा छैन भन्नुभयो। अनि जब मैले उहाँलाई फेरि त्यो हरेस खान लागेको हो र उहाँले आत्महत्या गर्न लागेको हो भन्ने कुरा मैले थाहा पाएँ। अनि मैले उहाँलाई बोलाएँ, तपाईँले मबाट चाहिँ गुड बाई गर्नुभन्दा पहिला, कुनै अन्तिम घडीमा तपाईँले चाहिँ फैसला गर्नुभन्दा पहिला कृपा गरेर एकचोटि म कहाँ आउनुहोस् भनेर मैले उहाँलाई बोलाएँ। अनि उहाँ पनि आउनुभयो। उहाँ सक्षम घरानाको हुनुहुन्थ्यो, उहाँमा नको केही पनि थिएन, उहाँ इन्जिनियर हुनुहुन्थ्यो। तैपनि भित्रबाट उहाँमा चाहिँ निराशा भइराखेको थियो, तैपनि उहाँ चाहिँ आशारहित हुनुहुन्थ्यो, तैपनि उहाँले चाहिँ जीवनको महत्त्व बुझ्नु भएको थिएन। अनि 2.5 घन्टा पछाडि उहाँ आउनुभयो, खुट्टा लरबराउँदै घुँडा काम्दै म कहाँ आउनुभयो। अनि हामीले बसेर भलाकुसारी गऱ्यौँ। परमेश्वरले तपाईँलाई त नयाँ जीवन दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई नयाँ शक्ति दिन चाहनुहुन्छ। अनि भजन सङ्ग्रह 139 पद पढेर चाहिँ मैले चाहिँ तपाईँ भयानक रीतिले बनिनु भएको छ। अनि उहाँको समस्या चाहिँ के थियो भन्दाखेरि उहाँले चाहिँ बालकमा बाबाको माया नपाएको भएको कारणले उहाँ चाहिँ लक्ष्यविहीन मानिस जस्तै हुनुहुन्थ्यो। आफ्नो चाहिँ उहाँले पहिचान गुमाउनु भएको, त्यस कारणले गर्दाखेरि उहाँसँगको सम्बन्ध बुबासँग चाहिँ राम्रो नभएको कारणले उहाँले बाँच्नुभन्दा मर्नु निको भनेर आत्महत्या गर्ने चाहिँ उहाँले निर्णय गर्नुभएको। अनि मैले भन्ने, तपाईँको शारीरिक पिताले तपाईँलाई कारणवश केही न तपाईँले चाहेको जस्तो दिन सक्नु भएन र तपाईँको आत्मिक पिताले चाहिँ तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ आज नयाँ जीवन दिँदै हुनुहुन्छ। तपाईँले आत्महत्या गर्नु हुँदैन, आत्महत्या गर्नु पाप हो, तपाईँ बाँच्नुपर्छ। अनि मैले झन्डै झन्डै उहाँसँग चाहिँ 2.5 घन्टा जति उहाँलाई काउन्सिलिङ गरेर वचनबाट पढेर उहाँलाई चाहिँ हौसला दिने मौका पाएँ। अनि उहाँ फर्केर जानुभयो। अनि भोलिपल्ट उहाँले मलाई फोन गर्नुभयो। अनि मैले सोधेँ उहाँलाई, तपाईँ कस्तो हुनुहुन्छ इन्जिनियर ज्यू भनेर सोद्धाखेरि उहाँले मलाई भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, अब चाहिँ मलाई प्रभुले बोलाउनु भयो, म चाहिँ अब पारागुया भन्ने देशमा गएर चाहिँ सेवकाई दिनेछु। अरू म जस्तै विचलित भएका मानिसहरू, अरू म जस्तै निराशामा डुबेका मानिसहरूलाई चाहिँ म सेवकाई गर्न जाँदैछु। अब प्रभुले मलाई हिजो राति बोल्नुभयो कि तैँले चाहिँ म जस्तै लक्ष्यविहीन मानिसहरूलाई, म जस्तै आशारहित र म जस्तै मर्न आँटेको व्यक्तिलाई चाहिँ पारागोया भन्ने देशमा गएर चाहिँ सेवकाई गर भनेर बोल्नुभयो भनेर उहाँले मलाई बताउनु भयो। मेरा प्रियहरू, यो साँचो घटनाहरू हो। तपाईँहरूलाई मैले कुनै दन्तकथा बताइराखेको छैन। तपाईँहरूलाई धेरै कुरा थाहा छ परमेश्वरले के के गर्नुहुन्छ। नेपाल जस्तो ठाउँमा अहिले सायद तपाईँ त्यो टेलिभिजन हेरेर बस्नु भएको छ भने तपाईँ पनि त्यस्तै विभिन्न प्रकारको पीडित हुनुहुन्छ, तपाईँ आशारहित हुनुहुन्छ भने परमेश्वर येशू ख्रीष्टले तपाईँलाई आज बोल्दै हुनुहुन्छ तपाईँको जीवनमा। इन्जिनियर जस्तो व्यक्ति, उहाँमा अब केही पनि थिएन, तर भित्र हृदयमा उहाँको सम्बन्ध बाबासँग राम्रो नभएको कारणले उहाँले चाहिँ त्यो आत्महत्या गर्ने निर्णय गर्नुभएको थियो। तर परमेश्वरले मल्लमपट्टि लगाएर परमेश्वरले फेरि पनि उहाँको बाबासँग मिलाइदिनु भयो र बाबा र छोराको चाहिँ राम्रो सम्बन्ध भयो। त्यसपछि उहाँ चाहिँ सेवकाईमा जाने निर्णय उहाँले गर्नुभएको छ। अब अर्को आउँछ, म तपाईँलाई फेरि अर्को एकजना व्यक्तिको बताउनेछु। धेरै वर्ष पहिला कम्बोडिया भन्ने देशमा, कम्बोचा भन्छ क्यार, अनि हाम्रो छिमेकी राष्ट्र नै हो उहाँ, त्यहाँ चाहिँ धेरै ठुलो सङ्घर्ष भएको थियो। त्यहाँ पनि धेरै मानिसहरू मारिएका थिए। एकजना बालक जो 5 वर्षको थियो, उनको चाहिँ 27 जना परिवारहरू थिए। अनि त्यो 5 वर्षको बालकको अगाडि उनको बाबा आमालाई, उनको आफन्तलाई, उनको दाजुभाइ दिदीबहिनीलाई, उनको बाजे बजैलाई अनि 27 जना मानिसहरूलाई, परिवारका सदस्यहरूलाई चाहिँ आर्मी आएर चाहिँ उनको आँखा अगाडि चाहिँ बन्दुकले झमझम हानेर चाहिँ गुडुडु गरेर मार्यो। अनि ती बालकलाई भन्यो, तँलाई पनि मारौँ कि तँ यहाँबाट भाग्छस् भनेर भनिदिए। अनि पुलिसले चाहिँ भाग भनेर चाहिँ उनलाई चाहिँ 5 वर्षको बालकलाई चाहिँ त्यहाँबाट निकालेर पठाइदियो। अनि त्यो बालक चाहिँ त्यो घटना देखेर बालकमा त्यो प्रकारको फिल्म जस्तो उनको आत्मामा, उनको शरीरमा घुमि नै रहन्थ्यो फिल्म जस्तो। तर अचानक परमेश्वरले उहाँलाई चाहिँ घुमाएर रुसल्यान्डमा पुर्याउनु भयो। रुसल्यान्डमा उसले चाहिँ गरे चाहिँ स्टडी गर्यो। अनि रुसल्यान्डमा गइसकेपछि उनी इन्जिनियर भए। त्यसपछि फर्केर आइसकेपछि हामी जर्मनीमा चाहिँ हामी ठुलो कार्यक्रममा हामी गएका थियौँ। अनि त्यस बेलामा चाहिँ हामीले उहाँलाई भेट्ने मौका पायौँ। अनि त्यहाँ चाहिँ हामी झन्डै झन्डै 30 जना मानिसहरू थियौँ। 30 जना अविश्वासी मानिसहरूको बिचमा म एउटै विश्वासी मात्रै थिएँ। त्यो चाहिँ कानुन डुङ्गा चलाउने योजना अथवा प्रोजेक्ट थियो। अनि उहाँ पनि त्यहाँ समावेश हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, डम्बर दाजु, अरूसँग भन्दा तपाईँसँग म नजिक हुन चाहन्छु। अरूले जहाँ रक्सी खाँदैछन्, अरूले नाना प्रकारको व्यभिचारको कुरा गर्दैछन्, अरूसँग त म बस्न पनि सक्दिनँ उहाँहरूको आचरण देखेर। तपाईँसँग किन किन मलाई नजिक हुन मन लाग्यो भनेर उहाँले भन्नुभयो। अनि मैले भने, तपाईँ चाहिँ मसँग नजिक हुनुको कारण चाहिँ येशू प्रभु मसँग हुनुहुन्छ, त्यही कारणले हुन सक्छ। अनि उहाँले भन्नुभयो, हो पक्कै पनि तपाईँसँग चाहिँ अर्कै कुरा छ कि ता उहाँहरूसँग छैन। अनि उहाँले आफ्नो जीवनको कहानी मलाई बताउनु भयो। अनि मलाई अझै पनि फिल्म जस्तो आउँछ, मेरो बाबा आमाको याद आउँछ, मेरो दाजुभाइको याद आउँछ, 27 जना मान्छेलाई चाहिँ मारेको याद आउँछ। मलाई जब टाई सुट लगाएर आएको मान्छे, अब जब मलाई चाहिँ कुनै पनि भलाद्मी मान्छेहरू आउँछन्, अधिकारी मान्छेहरू आउँछन्, तब मलाई चाहिँ त्यो फिल्म जस्तो आउँछ कि मलाई मार्छ होला, अब चाहिँ मार्छ होला भनेर चाहिँ मलाई सधैँ नै डर र त्रासमा म चाहिँ एकदम डराउँछु भनेर उहाँले भन्नुभयो। अनि त्यति नै खेर चाहिँ उहाँ र मेरो जम्का भेटमा चाहिँ अनि मैले भने, तपाईँ नडराउनुहोस्, परमेश्वर येशू ख्रीष्ट चाहिँ तपाईँलाई बचाउनेवाला हुनुहुन्छ। परमेश्वर येशू ख्रीष्टले तपाईँलाई नयाँ जीवन दिनुहुन्छ। अनि उहाँ इन्जिनियर जस्तो व्यक्ति जर्मनीमा हाम्रो भेटघाट हुन्छ। परमेश्वरको योजना कस्तो, कम्बोडिया भन्ने देशमा त्यहाँ झगडा भयो, त्यसपछि उनलाई चाहिँ भगाएर 5 वर्षको बालक रुँदै कराउँदै जङ्गलमा कति धेरै यात्रा गरे होला, कसले चाहिँ उहाँले चाहिँ मद्दत गरेको कारण उनी चाहिँ रुसल्यान्डमा गए होला, कति सङ्घर्ष गरेर चाहिँ त्यो व्यक्तिले चाहिँ पढे होला। त्यसपछि फर्केर आएर फेरि जर्मनीमा आयो। अनि जर्मनीमा आइसकेपछि मसँग भेटघाट हुन्छ। अनि मसँग भेटघाट भएपछि उहाँले प्रभुलाई ग्रहण गर्छ। अनि जब प्रभुलाई उहाँले ग्रहण गर्छ, प्रभुलाई ग्रहण गरिसकेपछि उहाँको जीवनमा परिवर्तन आएको छ। अनि परिवर्तन आइसकेपछि उहाँमा रमाहट आयो, उहाँमा खुसी आयो। अनि उहाँका ती विगतका ती सम्पूर्ण सङ्ग्रामहरू, विगतमा घटेका घटनाहरूलाई उहाँले एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को पवित्र आत्माले बिर्साउँदै लानुभयो। अनि उहाँलाई चाहिँ नयाँ फोकस दिनुभयो, नयाँ दर्शन दिनुभयो उहाँलाई, त्यो व्यक्तिलाई। त्यस पछाडि उहाँले एकजना अमेरिकनसँग चाहिँ सम्बन्ध गर्नुभयो।
अनि उहाँले विवाह गर्नुभयो। त्यसपछि उहाँ अमेरिकामा गएर चाहिँ अहिले बस्नु भएको छ। उहाँ चाहिँ कम्बोडियाको व्यक्ति हुनुहुन्थ्यो। त्यसै कारण मैले चाहिँ तपाईँहरूलाई के भन्न खोजेको आज भन्दाखेरि तपाईँ र मेरो चाहिँ यो जीवन गवाहीले चाहिँ हामीलाई पनि कुनै समयमा त्यस्तै व्यक्तिहरूले सुसमाचार सुनाएका थिए, तर अहिले तपाईँ र मैले सुनाउने सुसमाचारले चाहिँ अरूलाई चाहिँ आशिष हुनुपर्दछ। हामीले अरूलाई हतोत्साहित हुने प्रकारको वचन प्रचार गर्नु हुँदैन, अरूलाई हामीले चाहिँ हौसला दिने प्रकारको वचन प्रचार गर्नुपर्नेछ। संसारमा सबै ठाउँका मानिसहरूलाई विभिन्न प्रकारको आक्रमण भएको छ। संसारमा धेरै धेरै मानिसहरूलाई भन्न रुचाउँदैनन् र समस्या सङ्कट आएका छन्। धेरैभन्दा धेरै मानिसहरू चाहिँ डिप्रेसनमा गोलमालिएका छन्। डिप्रेसन भन्नुको मतलब चाहिँ आशा रहित जीवन जिउनु अनि हरेस खानुहुन्छ। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले हरेस खाने होइन, हरेस खाइसकेपछि विजय हासिल गर्नलाई परमेश्वरले चाहिँ बोलाउँदै। तपाईँको अहिले कस्तो अवस्था छ? यदि तपाईँ अक्रिश्चियन हुनुहुन्छ र तपाईँले ख्रीष्ट प्रभुलाई चिन्नु भएको छैन भनेदेखि तपाईँले आफ्नो जीवन चाहिँ प्रभु येशू ख्रीष्टलाई दिनुहोस्। प्रभु येशू ख्रीष्ट मलाई चाहिँ तपाईँले चिन्नुहुन्छ, मैले तपाईँलाई चिन्दिनँ। अहिले मेरो चाहिँ मर्ने बेला भएको छ, मेरो अरू कुनै उपाय छैन, म आशा रहित छु, मलाई आशा दिनुहोस् न भनेर तपाईँले घुँडा टेकेर प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई चाहिँ बचाउन चाहनुहुन्छ। यदि तपाईँ त्यो इन्जिनियर जस्तो हुनुहुन्छ अनि ब्याङ्कभरि उनको पैसा छ, घर छ, उहाँको गोल्डन बेड छ, तर उहाँको भित्र चाहिँ आशा थिएन, त्यस्तै अवस्थामा हुनुहुन्छ भने पनि परमेश्वर येशू ख्रीष्ट चाहिँ तपाईँभित्र आएर फेरि ताजापन दिन चाहनुहुन्छ। परमेश्वर तपाईँलाई फेरि पनि उठाउन चाहनुहुन्छ। त्यसै कारणले मैले तपाईँहरूलाई चाहिँ आज हौसलाको वचन बोल्दैछु। त्यो जर्मन व्यक्ति जुन चाहिँ मैले पुलबाट हाम फाल्न आँटेको भनेको थिएँ, उनीले पुलबाट हाम फालेनन्। परमेश्वर वचन पाइसकेपछि उनी अझै पनि जिउँदो नै छन्। उनी हाम्रा संस्थाको एउटा योद्धा पनि हुन्। उनी जिउँदो छन्। उनले धेरै ठाउँमा चाहिँ गवाही पनि दिएका छन्। त्यसै कारणले तपाईँ र मेरो चाहिँ यतिखेरको समय चाहिँ परमेश्वरलाई चाहिँ आशा राखेर चाहिँ हेर्ने समय हो। हामी संसारमा धेरै पीडित व्यक्तिहरू छौँ, हामीलाई पनि धेरै समस्या छ। हामी अगुवाहरू, हामी पास्टरहरूलाई पनि धेरै धेरै प्रकारको समस्या छ हामीमा पनि। र जुनसुकै क्याटेगोरीको मानिस भए तापनि, जस्तो सुकै अवस्था भए तापनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आशा दिनुहुन्छ। त्यो आशा चाहिँ परमेश्वर येशू ख्रीष्ट स्वर्गबाट आउनु भएको छ। मैले चाहिँ तपाईँहरूलाई चाहिँ धर्म परिवर्तन गर्नुहोस् भनेको होइन। तपाईँको आफ्नो अन्तिम घडीमा चाहिँ तपाईँले आफ्नो परमेश्वरलाई चाहिँ पुकार्नुहोस्। उहाँको नाउँ येशू प्रभु हुनुहुन्छ। उहाँले मात्रै तपाईँलाई हरेस खानाबाट बचाउनुहुन्छ। उहाँले मात्र तपाईँलाई पुलबाट हाम फाल्दै हुनुहुन्छ भने पनि यतिखेर परमेश्वरको आवाज तपाईँसँग बोल्दै हुनुहुन्छ। परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ कि नमर, यता आइज मसँग भन्दै हुनुहुन्छ। यदि तपाईँको सम्बन्ध कुनै परिवारसँग बिग्रेको छ, तपाईँको सम्बन्ध चाहिँ मण्डलीमा बिग्रेको छ, तपाईँको सम्बन्ध चाहिँ ख्रिस्टियनहरूको व्यवहारले बिग्रेको छ भने तपाईँले ख्रिस्टलाई हेर्नुहोस्। हामी क्रिस्चियनहरू पनि मान्छे नै हौँ, हामीले पनि गल्ती गर्छौँ, तर तपाईँले ख्रिस्ट प्रभुलाई चिन्नुहोस्, मानिसलाई नहेर्नुहोस्, मानिसलाई नपछ्याउनुहोस्। परमेश्वर येशू ख्रिस्टले भन्नुभएको छ, जगतको अन्तसम्म म तेरो साथमा छु। आमाले छोड्छ, बाउले छोड्छ, तर म तँलाई कदापि छोड्ने छैन भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। त्यसै कारण तपाईँ यदि अहिले नै तपाईँ कुन अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आउनुहोस् यस घडी तपाईँ घुँडा टेकेर प्रार्थना गर्नु अनि भन्नुहोस्, प्रभु मैले हरेस खाएको छु, प्रभु मेरो अन्तिम घडी चाहिँ मर्नुभन्दा केही छैन, तपाईँले भन्नुहोला। र सम्पूर्ण व्यथा, तपाईँको सम्पूर्ण समस्या अहिले येशू प्रभुको चरणमा राखिदिनुहोस्। उहाँले तपाईँलाई जस्तो सुकै समस्याबाट पनि, जस्तो सुकै भयानक रोगबाट पनि, जस्तो सुकै भयानक भोकमारीबाट पनि, जस्तो सुकै अवस्थाबाट पनि तपाईँलाई बचाउन सक्नुहुन्छ। किनभने उहाँ चाहिँ बचाउने परमेश्वर हुनुहुन्छ। सारा संसारको मालिक र रक्षक उहाँ नै हुनुहुन्छ। उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। तपाईँको अङ्ग प्रत्यङ्ग उहाँलाई थाहा छ, तपाईँको केस समेत पनि गनिएको छ। त्यसै कारण तपाईँले उहाँ येशू प्रभुलाई चाहिँ आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन भने अहिले नै गर्नुहोस्। यदि गर्नुभएको छ भने फेरि फर्केर उहाँलाई भन्नुहोस्, प्रभु मलाई बचाउनुहोस्। पवित्र आत्मा चाहिँ भाग्नुहुन्छ हामीले उहाँलाई पुकारेनौँ भने। हामीले चाहिँ एकले अर्कोलाई चाहिँ नराम्रो टिका टिप्पणी गऱ्यौँ भने हामीभित्र पनि धेरै द्वन्द्व हुन्छ अनि हामी भित्र पवित्र आत्मा बास गर्नुहुन्न, निक्लिनुहुन्छ। त्यसपछि हाम्रो जीवन चाहिँ रुखा हुन्छ, सुक्खा हुन्छ। अनि पवित्र आत्मा हटेर गइसकेपछि हामीले चाहिँ बरु पश्चाताप गर्नुभन्दा आत्महत्या गर्न रुचाउँछौँ। घमण्डी भएर बरु हामीले चाहिँ पश्चातापी हृदय भएर चाहिँ घमण्ड गर्नु भन्दाखेरि पश्चाताप गरेर फर्काउँ। प्रभुसँगको सम्बन्ध तपाईँको कस्तो छ? मानिसलाई हेरेर तपाईँले चाहिँ प्रभु येशूलाई मुक्तिदाता भन्नुभयो कि आफ्नो अनन्त जीवनको हासिल गर्नको लागि अनन्तसम्म रहिरहने अमरत्व धारण गर्ने व्यक्ति तपाईँ हुनुहुन्छ? धेरै मानिसहरू अहिले ब्याकस्लाइड भएका छन्, धेरै मानिसहरू ख्रीष्टको नजरबाट गिरेका छन्, यतिखेरको समयमा मण्डलीमा जान पाएका छैनन् र उनीहरू चाहिँ संसारमा फेरि फर्केर गएका छन्, ताकि उहाँहरूले चाहिँ मुक्ति नबुझेको कारण। यदि तपाईँले मुक्तिलाई नबुझिकन मानिसलाई हेरेर चाहिँ तपाईँले ग्रहण गर्नुभएको छ भने पनि मानिसलाई नहेर्नुहोस्, उहाँलाई क्षमा दिनुहोस् र येशू प्रभुसँग तपाईँले आफ्नो जीवन चाहिँ सुधार गर्नुहोस्। र यदि कोही तपाईँको सम्बन्धमा चाहिँ समस्या बाँकी छ भने भन्नुहोस्, प्रभु मेरो सम्बन्धलाई तपाईँले चाहिँ फेरि पुनर्मिलाप गराइदिनुहोस्, मेरा व्यक्तिहरूसँग भन्नुहोस्। अनि मेरो चाहिँ आजको अन्त बिन्ती चाहिँ मेरा अगुवाहरूलाई यही नै छ कि यतिखेरको समयमा कसैको टिका टिप्पणी गर्नु भन्दाखेरि यतिखेरको समयमा चाहिँ हरेस खाने व्यक्तिहरूलाई चाहिँ तपाईँले चाहिँ अर्ती उपदेशको लागि चाहिँ अगाडि बढेर जुनसुकै समुदायको भए तापनि, जुनसुकै पृष्ठभूमिको भए तापनि, जुनसुकै मण्डलीको भए तापनि तपाईँ र मेरो अभिभारा र तपाईँ र मेरो जिम्मेवार चाहिँ सारा संसारका क्रिस्चियनहरूलाई साथै नेपालमा भएका नेपालीहरूलाई साथै सबै परमेश्वरको जनहरूलाई अहिले चाहिँ हर्ष उल्लासको चाहिँ हामीले चाहिँ घोषणा गर्ने दिन हो। येशू प्रभुले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिएको हुन सकुन्। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु तपाईँको वचनको लागि। तपाईँले मेरा प्रियजनहरूलाई यसघडी सबै समस्या सङ्कटबाट बचाउनुहोस् र तपाईँ महिमित हुनुहोस् भनेको म बिन्ती प्रार्थना गर्छु तपाईँ येशू प्रभुको नाममा। प्रभु तपाईँ बचाउने परमेश्वर, तपाईँ जीवन दिने परमेश्वर, तपाईँ विजय दिने परमेश्वर, अनि तपाईँ चाहिँ अमर बनाउने परमेश्वर। मलाई कहाँ कहाँ चिन्ता लाग्दछ मेरा नेपालीहरू अमरत्व धारण गर्नबाट पछाडि हट्ने हुन् कि भनेर प्रभु उनीहरूलाई चाहिँ अमरत्व धारण गर्नको लागि चाहिँ तपाईँले निरन्तर डोराइरहनुहोस्। अनि अगुवाजनहरूलाई, गुरुबा गुरु आमाहरूलाई, मण्डलीका अगुवाहरूलाई पनि तपाईँले शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि, विवेक दिनुहोस्। परमेश्वर तपाईँले जे काम सुरु गर्नुभयो त्यो काम तपाईँले पुरा गर्नुहुनेछ। पवित्र आत्मा कसैलाई पनि तपाईँले नत्याग्नुहोस्, तपाईँले भर्नुहोस्, तपाईँको पवित्र प्रेमले भर्नुहोस् र अनमत्त तुल्याइकन तपाईँको स्वर्गीय तेलले फेरि पनि अभिषेक गर्नु र तपाईँको राज्यको लागि तपाईँले बचाउनुहोस् अनि चलाउनुहोस् भनी बिन्ती गर्छु तपाईँ येशू प्रभुको नाउँमा। आमेन। जय मसीह। God bless you.